भुपेन्द्र र भुपेन्द्रका परिवारलाई ठिक लगाउन र कानुनको दायरामा उभ्याउन र उनीहरूलाई कानुनी सजाय दिनका लागि सुकुमाया भने आज पक्कै आउनेछिन्, किनकि धेरै पीडा र यातनाहरू भुन्टीले सहिसकेकी छिन्। अब यातनाहरू सहने पालो भनेको भुपेन्द्रका परिवारहरूको हो। भुन्टीको गल्ती नै नभई बिचरा भुन्टीलाई दिएको यातना र कष्टहरू भुन्टीले बारम्बार सहिरहेकै छिन्। तर अब भने भुन्टीलाई सहयोग गर्नको लागि भने सुकुमायाको आगमन पक्कै हुँदैछ र अब सुकुमायाले दिने यातना भने यिनीहरूले भोग्नु पर्दाखेरि भुन्टीलाई कस्तो भयो होला भन्ने महसुस भने पक्कै पनि यिनीहरूले पनि गर्नेछन्। बिचरा भुन्टीलाई आफ्नै दाईसँग बातसम्म लगाउन भ्याए भुपेन्द्रले यतिसम्म मूर्ख पनि किन बनेका हुन्? आफ्नै श्रीमतीको कुरा सुन्न नचाहने र परिवारको कुरा सुनेर पहिला पनि कतिसम्म घटनाहरू घटाइदिए भन्ने कुराको मुख्य प्रमाणसहित नै भेट्दा पनि आज भुपेन्द्रले भने आफ्नै श्रीमतीलाई अविश्वास गर्नुको मुख्य कारण के हो? र सदाबहार भुपेन्द्र किन आफ्नै श्रीमती भुन्टीको विपक्ष बनेर उभिरहेका छन्? भुन्टीले गल्ती गर्दा या नगर्दा पनि भुन्टीसँग नै जहिले नराम्रो किन गरिरहेका छन्? भुन्टीकै कारण हाम्रो घरमा लफडा भइरहेको छ र भुन्टीकै कारण हाम्रो घरमा अशान्ति छाइरहेको छ भनेर बारम्बार किन भनिरहेका छन्? बिचरा भुन्टीको गल्ती नै के थियो र? सदाबहार सबै परिवार मिलेर बसेको हेर्न चाहने र आफू पनि खुसी हुने र आफ्नो परिवारलाई खुसी राख्ने मात्र हो। तर भुन्टीलाई भने बारम्बार आफ्नै नन्द र देवर अनि सासू मिलेर टर्चर दिइरहेका छन्। दिनदिनै टर्चर सहँदा सहँदा भुन्टीलाई पनि अतिबाट अत्याचार हुन थालेपछि आफ्नो श्रीमानले पनि माया गर्न छोडेर आमा र भाइहरूको कुरा, भाइ र बहिनीको कुरा सुन्न थालिसकेपछि भुन्टीले अब यदि मेरो आमा र तपाईँले गाडीले हानेको मान्छे ठिक भएर घर फर्किएपछि तपाईँले मलाई डिभोर्स दिए अर्थात् मलाई छोडिदिए हुन्छ सम्म भन्न भ्याइसकेकी छिन्। हुन पनि हो, कतिसम्म सहने यिनीहरूको यातना र यिनीहरूको ज्यादती सहँदा सहँदा भुन्टीलाई पनि इरिटेट हुन थालिसकेको छ। अब भुन्टीले आफूलाई जसरी हुन्छ यिनीहरूको टेन्सन र यिनीहरूले दिने यातनाबाट मुक्त हुनलाई भुन्टीले कि भुपेन्द्र छोड्नुपर्छ कि सुकुमाया आएर सारा काला करतुतहरूलाई बाहिर ल्याएर भुपेन्द्र र भुन्टीलाई एक बनाउन सफल हुनुपर्छ, नत्र भने अब यहाँ जे पनि हुन सक्छ। तर अब त्यो गाउँलेहरू सबै भुपेन्द्रका घरमा भने पुगिसकेका छन्। यिनीहरूले भने भुपेन्द्रलाई त्यत्तिकै भने छोड्ने छैनन्। जसरी भुन्टीलाई सिद्ध्याउन खाल्टो खनिरहेका थिए त्यही खाल्टोमा आज उनीहरू सबै पर्दैछन्। हो दर्शकवृन्द, अब भुन्टी र भुपेन्द्रको सम्बन्ध र यिनीहरूको काला करतुतलाई बाहिर ल्याउन र यिनीहरूलाई सजाय दिन सुकुमाया भने आउनै पर्छ। भुन्टीको कुरा नसुन्दा र हस्पिटलमा कुरेर बस्न नमान्दा भुपेन्द्रको अब जेल जाने भने पक्का भयो। जसलाई गाडीले ठोके उसका सारा परिवार भुपेन्द्रको घरमा आइपुगे। अब भुपेन्द्रले भने कस्तो खालको जवाफ दिन्छन् तिनीहरूलाई भन्ने भने थाहा छैन, किनकि उनीहरू भने छोड्ने तरिकाले पक्का पनि आएका होइनन्। किनकि उनीहरूले बोलेका शब्द र मेरो मान्छे मार्न खोजेर तँ चाहिँ घरमा आएर आनन्दले बस्ने सम्म भनिसकेका छन् भने भुपेन्द्रका सारा परिवारै छक्क परिरहेका छन्। वास्तविकता के भयो भन्ने कुरा कतिपय परिवारका सदस्यहरूलाई थाहा छैन, तर भुपेन्द्र र भुन्टीलाई भने यथार्थ थाहा छ। तर भुपेन्द्रले दोष जति भुन्टीलाई नै लगाइरहेका छन्। आफू गाडीले हान्छन् तर दोष भने भुन्टीलाई दिन्छन्। आखिर तैँले हस्पिटल जान जित नगरेको भए आज यो एक्सिडेन्ट हुने थिएन, अर्थात् मैले गाडीले कसैलाई ठोक्ने थिइनँ सम्म भन्न भ्याइसकेका हुन्छन्। आफ्नो बुद्धिले राम्रो काम गरेको छैन, त्यसमाथि पनि भुन्टीलाई नै दोष दिइरहेका छन्। आफू गर्छन् गल्ती, सारा दोष जति भुन्टीलाई नै दिन्छन्। बिचरा भुन्टीको गल्ती कहीँ केही थिएन, तर पनि भुन्टीले सहजै स्वीकार्छिन्। मेरो आमा र त्यो तिमीले ठोकेको अर्थात् तपाईँले गाडीले ठोक्नु भएको मान्छे ठिक भएपछि तपाईँलाई जे गर्न मन लाग्छ, जसो गर्न मन लाग्छ, म सबै कुरा मान्न तयार छु र यदि छोड्नु परेछ तपाईँलाई भने पनि छोड्न तयार छु, तर अहिले मलाई जान दिनुहोस्, भोलि यहाँ ठुला ठुला समस्याहरू आइलाग्न सक्छन् भन्दै हुन्छन्। तर भुपेन्द्रले भने दाइले भनेको कुरा सुन, दाइले के भन्नुभएको थियो, भोलि चौकी जानुपर्छ भनेको होइन भन्दै भुन्टीलाई नै जबरजस्ती गरिरहेका छन्। बिचरा भुन्टी केही भुपेन्द्रका कुराहरू पनि नसुनिकन भुपेन्द्रलाई सम्म पनि धकेल्दै भुन्टी त्यहाँबाट हस्पिटलतिर जाने तयारी पनि गरिरहेकी थिइन्। तर त्यति नै बेला बुढाबुढीको झगडा हुँदै थियो। बाहिर एक्कासी हो हल्ला सुनेपछि कौसीमा आएर हेर्दा जसलाई भूपेन्द्रले गाडीले ठोकेका थिए त्यसै मान्छेका सारा परिवार भने त्यहाँ आएका रहेछन्।
हुँदा हुँदा आज भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई आफ्नै दाजु टोकलेसँगको बातसम्म लगाउन भ्याए। यतिसम्म घमण्डी र यतिसम्म स्वार्थी भूपेन्द्र कसरी बन्न सक्छन्? आफ्नै दाई र बहिनी बीचको सम्बन्धलाई सम्म नकारात्मक तरिकाले हेर्न सक्ने दिमाग उसलाई कसले भरिरहेको छ र कसले सिकाइरहेको छ? आफ्नो दाजु र बहिनीको सम्बन्ध के हुन्छ भन्ने कुरा उसको पनि आफ्नै घरमा बहिनी छिन् र बहिनी चरित्रहीन हो भन्ने कुरा थाहा पाएपछि अर्काकी बहिनी र चेलीलाई त्यो तरिकाले हेर्नु गलत थियो। त्यसमाथि पनि भूपेन्द्रलाई त आफ्नो श्रीमतीप्रति गर्व हुनुपर्थ्यो, किनकि भुन्टीले कतिसम्म दुःख र कष्ट गरेर भूपेन्द्रलाई विभिन्न ठुला ठुला केसहरूबाट पनि मुक्त दिलाउँदै आइरहेकी थिइन्। बिचरा भुन्टी सधैँ भूपेन्द्रको पक्षमै बसेर बोलिरहन्थिन्। सधैँ भूपेन्द्रलाई दुःख पर्दासम्म पनि कहिले भुन्टीले भूपेन्द्रलाई छोड्न चाहिनन्, तर बारम्बार भूपेन्द्रले गल्ती गर्दै गएपछि भुन्टीलाई पनि वाक्क दिक्क हुन लाग्यो र अब त भुन्टीले पनि भन्न थालिन्, अब एकचोटि मलाई मेरी आमा र तपाईँले गाडीले हानेको मान्छे निको भएर घर गएको गइन्जेल पर्खेर बस्दिनुहोस्, त्यतिन्जेलसम्म मलाई केही पनि नगर्नुहोस्, त्यस पछाडि तपाईँले मलाई छोड्न चाहनुहुन्छ भने पनि तयार छु म भनेर दुई तीन चोटि बोलिसकेपछि भूपेन्द्रको होस उड्यो। गरिबकी छोरी पढेलेखेकी छैन, म जसरी पनि यसलाई दबाउन सक्छु भन्ने सोच राख्ने भूपेन्द्रका परिवारलाई अब भुन्टीले झड्कामाथि झड्का दिन थालेकी छिन्। अब अति गर्नु तर अत्याचार नगर्नु, अत्याचार गरिसकेपछि जब अत्याचारले सीमा नाघ्छ त्यस पछाडि एउटा न एउटा डिसिजन निस्किन्छ भन्ने कुरा भूपेन्द्रले बिर्सिनु हुँदैन थियो। तर भुन्टीमा हिम्मत भने कहिले थिएन। तर अहिले एक्कासी तैँले छोडे पनि मलाई मतलब छैन, अब म आफ्नो गरेर खान सक्छु भन्ने हिम्मत राख्न थालेकी भुन्टीले अब भूपेन्द्रलाई के डिभोर्स दिएर छोडेर जाने नै हुन् त कि भूपेन्द्र सुध्रिन्छन् त, त्यो भने कसैलाई थाहा छैन। तर पनि भूपेन्द्रलाई भने परिवारले कतिसम्म उचालिरहेका छन् र भुन्टीसँगको सम्बन्धमा फाटो ल्याउन र भूपेन्द्र र भुन्टीलाई छुटाउनका लागि विभिन्न खालको जुक्ति र आइडिया लगाउँदै भुन्टीलाई जेल सजाय गराउने र भूपेन्द्रलाई अर्को बिहे गराइदिने सोच बनाउँदैछन्। तर त्यति सजिलो कहाँ छ र भुन्टीको पछाडि को छ भन्ने कुरा यिनीहरूलाई पहिल्यै एकचोटि थाहा भइसकेकै थियो, तर अहिले यिनीहरूले बिर्सिसके जस्तो छ। एकचोटि पुनः सुकुमाया आएर भुन्टीको पक्षमा उभिसकेपछि यिनीहरूको सारा होस भने उड्ने नै छ, सारा परिवार बेहोस हुनेछन्। किनकि भुन्टीलाई हरेक कुरामा हरेक सुख दुःखमा साथ दिनका लागि सुकुमाया सधैँ रेडी हुन्छिन्। टोकलेले त केही गर्न सकेनन्, आफ्नी बहिनीलाई कुट्दै गर्दा बचाउन बाहेक अरू केही गर्न सकेनन्। तर अब भने सुकुमाया आइन् भने यिनीहरूलाई भने के गर्छिन् भन्ने कुरा यिनीहरूले बुझ्नुपर्ने थियो। तर अब भूपेन्द्रलाई जसोतसो त्यो एक्सिडेन्ट गराएर अर्थात् गाडीले ठक्कर हानेर हस्पिटलमा भएको मान्छेका परिवारले नै अब भूपेन्द्रलाई जेल भने पुर्याउने भए। तर यो कुरा भूपेन्द्रले नर्मल्ली रूपमा लिँदै थिए, तर अब भूपेन्द्रले आफ्नै श्रीमतीको कारणले यो भएको हो भनेर पुनः भुन्टीलाई नै फसाउन पछि नपर्लान् भन्न सकिँदैन। त्यही भएर चाँडोभन्दा चाँडो सुकुमायाको आगमन हुनुपर्छ र सुकुमायाले सारा कुरा मिलाउनुपर्छ भन्ने मलाई लाग्छ र सुकुमायाको पर्खाइमा हामी सबै बसिरहेका छौँ।
अन्याय र अत्याचारले सीमा नागिसकेपछि भुन्टीले आफ्नो श्रीमानलाई मलाई छोडिदिए हुन्छ भन्न भ्याइन्। बिचरा भुन्टीले कतिसम्म सहेर बसेकी रहेछिन् भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ कि बिचरा भुन्टी अब उस भूपेन्द्र र भूपेन्द्रको परिवारको टर्चर सहन नसक्ने भइसकेपछि आफैले गरेको निर्णयले भुन्टीले अब भूपेन्द्रलाई मलाई छोडिदिए हुन्छ भन्न भ्याएकी हुन्। अब भूपेन्द्रले सोच्ने दिन आइसक्यो, म किन यस्तो भइरहेको छु? भाइ बहिनी र आमा बुवाको कुरा सुनेर
मलाई उचाल्दैमा मेरो श्रीमतीसँग म छुट्नु हुँदैन भन्ने खालको मनोसाया राख्ने श्रीमान भइदिएको भए अर्थात् भूपेन्द्र भइदिएको भए आज भुन्टीको जिन्दगीमा यति ठुला ठुला भुइँचलाहरू आउने थिएनन् होला सायद। तर भुन्टीलाई सधैँ दुःख मात्र दिइरहने भूपेन्द्रका परिवारहरूले जे जे भन्छन्, जसो जसो भन्छन् भूपेन्द्रले त्यही मानिरहेका छन्। विगतमा कति ठुला ठुला समस्याहरूबाट लड्दै र पढ्दै भुन्टीलाई त्यो ठाउँसम्म आइपुग्दाखेरि कतिसम्म दुःख र यातनाहरू दिएका थिए भन्ने कुरा भूपेन्द्रले कति चाँडै बिर्सिए। आफ्ना परिवारमा कतिसम्मका निर्दयी र पापी छन् भन्ने कुरा पनि भूपेन्द्रले कति चाँडै बिर्सिसकेछन्। आफ्नो बहिनी र भाइ कुन र आमा कुन हदसम्म गिर्न सक्छन् भन्ने कुरा सारा बिर्सिसकेछन्। बिचरा भुन्टीलाई सधैँ तनावमाथि तनाव र दुःखमाथि दुःख मात्र दिइरहेका छन्। आफ्नी आमा सिकिस्त बिरामी भएर हस्पिटलमा हुँदा आफ्नी आमालाई भेट्न जानसम्म नदिने कस्तो निर्दयी र स्वार्थी सोच भएका रहेछन् भूपेन्द्र। बिचरा भुन्टी कति भित्र मनमा तनाव लिएर बसिरहेकी छिन्। एकातिर जेल चौकी लाने कुरो भइरहेको छ, अर्कोतिर आमा सिकिस्त भएर बिरामी भएर हस्पिटलमा लडिरहेकी छिन्। डिस्चार्ज गर्नुभन्दा अगाडि कति पैसा तिर्नुपर्ने हो त्यो सम्म पनि थाहा छैन। टोकलेसँग सुक्को छैन। भुन्टीका परिवार त्यस्तै छन्। भुन्टीले आफ्नो श्रीमानबाट सपोर्ट लिउँ भन्दा भूपेन्द्रले पनि त्यस्तै व्यवहार गरिरहेका छन्। अब भुन्टीको जिन्दगीमा के के हुने हो भन्ने कसैलाई थाहा छैन। जब भुन्टीलाई अब सुख र शान्तिको बास चाहिन्छ भने सुकुमायाको आगमन हुनुपर्छ र सुकुमायाले यथार्थ कुरा बाहिर ल्याएर यिनीहरूले गरेको गल्तीको सजाय दिलाएर भुन्टीलाई न्यायमुक्त गराउनुपर्छ। भुन्टी सधैँ किन अर्काको थिचोमिचो र हेपाई सहेर बस्नुपर्ने? हुँदा हुँदा आफैले गाडीले हानेको मान्छे पनि हस्पिटलमा छटपटिरहेको छ, उसलाई हेर्नु त कथा हो कथा, अझ भुन्टीलाई घरबाट हस्पिटल जान नदिएर चौकी लैजाने प्लान बनाउने कस्ता परिवार रहेछन् भूपेन्द्रका। बिचरा भुन्टीले बारम्बार सम्झाइरहेकी थिइन्, तपाईँले आफ्नो गल्तीले हान्नु भएको त्यो मान्छेलाई र मेरी आमा पनि त्यही हस्पिटलमा भएको भएर म दुवैजनाको हेरचाह गर्छु, दुवैजनालाई खाना पकाएर लिएर जाँदैछु भनेर ब्यागमा प्याक गरिसकेको खाना धरी खोसेर फाल्दै थिए भूपेन्द्र। तर उता ती ठक्कर खानेका सारा गाउँबाट परिवार नै आएर भूपेन्द्रको घरै घेरा हालिसकेपछि बल्ल भूपेन्द्रको घैँटोमा घाम भने लागेको छ। अब भूपेन्द्र र भूपेन्द्रका परिवारमाथि कस्ता कस्ता समस्याहरू आउने हुन् भन्ने कुरा त अब अर्को एपिसोडमा थाहा भइ नै हाल्छ। आफै गल्ती गर्ने र सारा गल्ती जति भुन्टीलाई नै लगाउने ल दोष जति भुन्टीलाई नै दिने यी भूपेन्द्रका सन्तानहरूलाई भने कसैलाई छोड्नु हुँदैन भन्ने मेरो सिद्धान्त हो। र यिनीहरूले भुन्टीलाई दिएको यातना र समस्याहरू सुन्दा यिनीहरूलाई त्यत्तिकै छोड्नु भने हुँदैन, किनकि यिनीहरूले यत्तिकै छोड्यो भने पुनः भुन्टीलाई दुःख दिने र भुन्टीलाई यातना दिने र भुन्टीलाई सधैँ सताउने भन्दा अरू काम गर्ने छैनन्। भुन्टीको आमा त्यो अवस्थामा हुँदासम्म पनि आफ्नी छोरी कुन अवस्थामा छिन् भन्ने कुरा थाहा पाएकी छैनन्। टोकलेलाई भने यथार्थ कुरा थाहा भइसकेको छ। उता टोकलेकी श्रीमतीले पनि आफूले गरेको गल्तीको रियलाइज गरिसकेकी छिन्। आफ्नो श्रीमानले मलाई माया गर्नु हुँदो रहेनछ भन्ने मनमा जब नकारात्मक सोच आउन थाल्यो र पूर्णिमाले श्रीमानले माया गर्दैन रहेछ भन्ने बुझ्न थालिन्। तर वास्तवमा त्यो भने होइन। आफ्नो ससुराली बसेर कति दिन निर्वाह हुन्छ भन्ने कुराको मध्यनजर गर्दै टोकलेले आफ्नो ससुराली छोडेर आफै केही गरी खाउँ भनेर सरसल्लाह लिँदै थिए आफ्नो श्रीमतीसँग। तर श्रीमतीको अस्वीकार, बारम्बार श्रीमतीले अस्वीकार गरिसकेपछि आफूले त्यो घर छोडेर हिँड्न बाध्य भएका छन्। तर यो कुरा भने टोकलेका परिवारहरूलाई पनि थाहा छैन टोकले अहिले कुन अवस्थामा हिँडिरहेका छन् भन्ने कुरा। र अब आमालाई कसरी बाहिर निकाल्छन् होला त, र भूपेन्द्रलाई ती गाउँलेहरूले के गर्छन् होला त, र भुन्टीले अब कस्तो भूमिका खेल्छिन् होला त। जति नै दुःख दिए पनि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई भने बारम्बार बचाएकै हुन्छन् भने यो चोटि पनि बलिको बोक्रो बाक्रो पक्कै पनि भुन्टी नै हुने होला सायद। किनकि भुन्टीले आफ्नो श्रीमान फसेको हेर्न चाहँदिनन् र आफ्नो श्रीमानलाई फस्नुभन्दा अगाडि आफू फस्न चाहन्छन् र श्रीमानको सारा दोष आफू लिन चाहन्छन्। पक्कै त्यसै त हुने होइन, तर त्यति गरे पनि भूपेन्द्रले कहिले पनि आफ्नी श्रीमती भुन्टीलाई भने माया गर्ने भने छैनन्, किनकि यो सारा भुन्टीकै कारणले भएको हो भन्ने कुरा उसलाई मनमा लागिरहेको छ। तर वास्तविकता के हो भन्ने कुरा तपाईँ हामी र सारा गाउँलेहरू र सारा पब्लिकहरूले हेरिरहेकै छन्। तर भूपेन्द्रले भने कहिले आफ्नी श्रीमतीलाई बुझ्ने र कहिलेदेखि साँचो माया गर्ने र कहिलेदेखि परिवार गलत छन् भन्ने कुरामा लागि पर्ने भन्ने कुराको छिनोफानो भने अब सुकुमाया आएरै हुनेछ। नत्र भने यिनीहरूले अझै भुन्टीलाई कतिसम्म तनाव दिने हुन् थाहा छैन।